छोरङान महिला समाजको आयोजनामा बौद्ध तामाङ कल्याण गुठी परिसरमा सिपमूलक तालिम अन्तर्गत धर्जो लुङदर बनाउने 7 दिने तालिमको समुद्घाटन भएको छ। बैादनाथ क्षेत्र विकास समितिको आर्थिक सहयोगमा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा करिब 25 जना महिलाहरूले धर्जो लुङदर बनाउने तालिममा सहभागिता भएका छन्। बैादनाथ क्षेत्र विकास समितिको आर्थिक सहयोगमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा करिब 25 जना महिलाहरूले धर्जो लुङदर बनाउने तालिममा सहभागिता जनाएका छन्। कार्यक्रममा समुद्घाटन पश्चात बैादनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक फुबु यान्जी लामाले यस्ता किसिमको कार्यक्रमको आयोजना समाजले गरेकोमा खुसी व्यक्त गर्दै भन्नुभयो। त्यसैगरी आजको यस सिपमूलक तालिम कार्यक्रम अन्तर्गत धर्जो बनाउने तालिमको लागि सहयोग गर्नुहुने संस्थाका कार्यकारी निर्देशक, बैादनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक फुबु यान्जी लामा हुनुहुन्छ र उहाँसँग पनि यो कार्यक्रमको बारेमा हामीले केही बुझ्ने जमर्को गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा यो बौद्धको यो छोरङान महिला समाजको र आजको कार्यक्रमको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
छोरङान महिला समाज चाहिँ हाम्रो यो बौद्धमा चाहिँ 2063 सालमा नै गठन भएको हो र हालसम्म पनि यो छोरङान महिला समाजले चाहिँ विभिन्न यस बौद्धका स्थानीय जात्रादेखि विभिन्न कार्यक्रममा स्वयंसेवकदेखि यहाँको महिलाहरूलाई सचेतना गराउने कामहरू पनि कार्यहरू पनि गर्दै आइरहेको छ। र अब क्षेत्र विकासको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको क्षेत्र विकास चाहिँ नेपाल सरकार अन्तर्गत हो र यो क्षेत्र विकास चाहिँ तपाईँको यो स्थानीय क्षेत्र नम्बर 6 का हरेक धार्मिक, सांस्कृतिक, सामाजिक र पुरातात्विक, ऐतिहासिक विषय सम्बन्धी चाहिँ संरक्षण सम्वर्धन गर्नेसँग सम्बन्धित रहेको छ र त्यहीसँग सम्बन्धित रहेर नै यो हाम्रो छोरङान महिला समाजले जुन धर्जो कार्यक्रम ल्याएको छ र त्यसै अन्तर्गत नै हामीले चाहिँ उहाँहरूले जुन कार्यक्रम ल्याएको छ त्यसैले नै अब पोजिटिभ लिएर नै हामीले सहयोग गरेका हौँ।
यहाँ एउटा महिला भइकन पनि यो बैादनाथ क्षेत्र विकास समितिको चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ। जस्तै महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि आज यो धर्जो बनाउने तालिमको कार्यक्रम आयोजना गरिएको छ र समग्रमा भन्दाखेरि महिला दिदीबहिनीको एउटा जीवनस्तर माथि उठाउनको लागि तपाईँ एउटा बैादनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशक तथा महिला भइकन पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म बैादनाथ क्षेत्र विकासको कार्यकारिणीको हैसियतले चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ धर्म सम्बन्धी मात्रै होइन, विभिन्न आफ्नो आफ्नो क्षमता चाहिँ रहेको हुन्छ र त्यही क्षमतालाई चाहिँ अगाडि बढाउनुको लागि विभिन्न सिपमूलक बाहेक अन्य तालिमहरू पनि लिनुपर्दछ र यसरी घरमा मात्रै सीमित नरहिकन विभिन्न क्षेत्रमा पनि आबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने मेरो उहाँहरूसँग विनम्र अनुरोध छ।
जस्तै बेला बखतमा चाडपर्वदेखि लिएर हरेक कार्यक्रममा चाहिँ छोरङान महिला समाजले चाहिँ यो बौद्ध क्षेत्रको कार्यक्रममा उल्लेखनीय सहभागिता रहेको पाइन्छ र यहाँलाई चाहिँ छोरङान महिला समाजका कार्यक्रमहरूलाई चाहिँ यहाँले अब बैादनाथ क्षेत्र विकास समितिको एउटा चाहिँ अधिकारी एउटा व्यक्ति भएको कारणले कुन रूपमा हेरिरहनु भएको छ?
मैले चाहिँ उहाँहरूले जुन कार्य बौद्धमा गरिँदै आइरहेको छ त्यसले चाहिँ एकदमै उल्लेखनीय कार्यको रूपमा र प्रशंसा पनि म गर्दछु र पहिलेदेखि नै गरिँदै आइरहेको उहाँहरूले सम्पूर्ण लिपि पनि हालसम्म पनि निरन्तर दिइरहेको छ र योगा कार्यक्रम, योगा पनि उहाँहरूले चाहिँ अहिले श्री महेन्द्र बौद्ध स्कुलमा पनि कार्यक्रम गरिँदै आइरहेको छ र यसरी उहाँहरू चाहिँ विभिन्न यहाँको विभिन्न जात्रा जस्तै रोपाइँ जात्रा भनौँ तपाईँको यसरी महिलाहरूलाई सिपमूलक गर्ने जस्तै तिजको कार्यक्रम, लोसरको कार्यक्रम र विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाको क्षेत्र विकासदेखि यहाँको विभिन्न ज्ञानगुठीको, कल्याण गुठीको हरेक यहाँको स्थानीय कार्यक्रममा चाहिँ उहाँहरू चाहिँ अत्यन्त भोलिन्टियरको स्वयंसेवकको रूपमा चाहिँ कार्यहरू गरिँदै आइरहेको मैले चाहिँ पाएको छु।
जस्तै अब अहिले भन्छ जस्तै महिलाहरूमा एउटा समावेशी हुनुपर्छ अनि यति पर्सेन्ट चाहिँ हामीले आरक्षणका कुराहरू भइरहेछन् होइन। तपाईँको विचारमा यो महिलाहरू अगाडि बढ्नको लागि अब धेरैले भन्ने गर्छन् महिलाहरूले नै बाधक हुन् भन्ने चाहनुहुन्छ र यी दिदीबहिनीहरू जो अहिले सिप लिनु भइरहेको छन् र देश विदेशमा बसेर विभिन्न कामहरूमा एउटा क्रियाशील भएर लागिरहनु पर्ने महिलाहरूलाई एउटा सबल महिला र सक्षम महिला हुनको पछाडि के के गुणहरू हुनुपर्छ भन्ने लाग्छ?
सबभन्दा चाहिँ उहाँ शिक्षित हुनु पर्यो र अर्को सचेतना पनि हुनु पर्यो, शिक्षित मात्रै भएन र विभिन्न क्षेत्रमा विभिन्न दक्षता सम्बन्धी चाहिँ आफू अगाडि हुनु पर्यो र यो सँगसँगै घर परिवारबाट, श्रीमानबाट, दाजुभाइबाट पनि उहाँहरूलाई चाहिँ बढी सपोर्ट हुनु पर्यो। त्यसो गरेको खण्डमा घरमा मात्रै सीमित नरहिकन उहाँहरू चाहिँ विभिन्न क्षेत्रमा आबद्ध भई आफ्नो दक्षतालाई अगाडि बढाउन सक्यो भने चाहिँ उहाँहरू अवश्य सक्षम सबल चाहिँ हुनुमा कुनै दुई मत नहोला।
त्यस्तै संस्थाकी अध्यक्ष माया लामाले भन्नुभयो, सिपमूलक तालिम अन्तर्गत धर्जो बनाउने तालिम कार्यक्रम आज छोरङान महिला समाजको आयोजनामा र बैादनाथ क्षेत्र विकास समाजको चाहिँ सहयोगमा आज यो बौद्धनाथ यो बौद्ध तामाङ कल्याण गुठीमा आयोजना भइरहेको छ। यसको बारेमा केही कुरा हामीलाई जान्नको लागि छोरङान महिला समाजका अध्यक्ष माया लामा हामीसँग हुनुहुन्छ। यसको बारेमा केही कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज श्री बैादनाथ क्षेत्र विकास समितिको प्रायोजनमा र छोरङान महिला समाजको आयोजकमा सिपमूलक तालिम अन्तर्गत धर्जो बनाउने तालिम सञ्चालन भइरहेको छ। यो तालिम चाहिँ बुद्ध धर्म अनुसार चाहिँ नि चाहिने हाम्रो ध्वजा पताका जस्तो हो। यो चाहिँ हामी बुद्धिस्ट भएकै नाताले चाहिँ नि यो एकदम महत्त्वपूर्ण धार्मिक कार्यमा महत्त्वपूर्ण भएको हुनाले चाहिँ यही महिलाहरूलाई चाहिँ सिकाएर तालिम दिएर चाहिँ नि यस प्रकारको काम गरेर चाहिँ रोजगार दिने उद्देश्यले चाहिँ हामीले यस प्रकारको तालिम आयोजना गरेको हो।
आजको कार्यक्रममा महिला जस्तै छोरङान महिला समाज वास्तवमा महिला दिदीबहिनी र बौद्ध आसपासका महिला दिदीबहिनी, विशेष गरी तामाङ सम्प्रदायका महिला दिदीबहिनीहरू संलग्न हुनुहुन्छ। यो ध्वजा पताका सम्बन्धी ट्रेनिङमा आजको यो तालिममा कतिजना महिलाहरू सहभागी हुनुहुन्छ, यसको बारेमा पनि संक्षिप्तमा बताइदिनुहोस् न।
यस तालिममा चाहिँ नि लगभग 25-30 जना जति महिलाहरू सहभागी भएका छन्।
अनि यो तालिम कति दिनको हुन्छ, यसको बारेमा नि अलिकति बताइदिनुहोस् न।
तालिम हाम्रो यो एक हप्ते तालिम हो र लामो समय गऱ्यो भने चाहिँ अलिकति अगाडि पनि सकिन सक्छ।
अनि जस्तै यो तालिम लिइसकेपछि जस्तै अब महिला दिदीबहिनीहरूले जस्तै यस्तो व्यवसाय गर्न खोज्नुभयो भने त्यसको लागि संस्थाको तर्फबाट के कस्तो व्यवस्था तपाईँहरूले गर्न लागिरहनु भएको छ?
अब महिला दिदीबहिनीहरूले यस प्रकारको काम गर्न खोज्यो भनेदेखि हामीले उहाँहरूलाई तालिम पनि दिन सकिन्छ होइन, र अब उहाँहरूले यसो रोजगार खोज्नुहुन्छ भनेदेखि रोजगारको लागि पनि हामीले व्यवस्था गर्न सकिन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आज यहाँ सिप लिने दिदीबहिनीहरू लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो यो एक हप्ते धर्जो बनाउने तालिममा चाहिँ सहभागी हुनुभएका सबैजना सहभागी साथीहरू र विशेष गरेर मेरो कार्य समितिका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्री बैादनाथ क्षेत्र विकास समितिको आर्थिक सहयोगमा सञ्चालन भएको यस कार्यक्रम भएको हुनाले नै उहाँ बैादनाथ क्षेत्र विकास समितिका सपरिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी मिडियाको तर्फबाट पनि छेतेन मासिक पत्रिका र A1nepal.com का सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यस्तै संस्थाकी पूर्व अध्यक्ष तथा सल्लाहकार निर्मला लामाले भन्नुभयो। त्यसै गरी छोरङान महिला समाजका पूर्व अध्यक्ष तथा अहिले वर्तमान सल्लाहकार निर्मला लामा पनि हुनुहुन्छ र आजको यो सिपमूलक तालिम अन्तर्गत धर्जो बनाउने तालिमको बारेमा म उहाँलाई पनि केही कुरा सोध्न गइरहेको छु। आजको कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ?
राम्रो लागेको छ। अब यस्तो खालको कार्यक्रमहरू भइरहनु पर्छ होइन, राम्रो लागेको छ।
अनि यो छोरङान महिलाले अहिलेसम्म गरेका कार्यक्रमहरूमा अब सुरुका दिनहरूको बारेमा अब यहाँ चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सुरुका दिनहरूमा यो ठाउँमा काम गर्नलाई कस्तो अप्ठ्याराहरू हुन्थ्यो?
अब सुरुका दिनहरूमा भन्दाखेरि अब महिलाहरूले एउटा कुरा अब भर्खर भर्खर महिलाहरू चाहिँ एउटा बाहिर आएर काम गर्ने होइन, विभिन्न मतलब विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढ्ने क्रम चाहिँ अहिले एकदमै बढेको छ। त्यो हिसाबले चाहिँ अब पहिलाभन्दा अहिले चाहिँ अलिकति सचेतना पनि बढेको भन्न मिल्छ होइन, त्यो हो। अनि त्यसपछि अब पहिलाको दाँजोमा चाहिँ अहिले जति अब सचेत भयो त्यति चाहिँ अब हरेक काम कुरामा सजिलो पनि उहाँहरूलाई पनि, उहाँहरू पनि त्यो कुरामा अलिकति सिक्दै बुझ्दै जानुभयो र संस्थालाई पनि, संस्थामा पनि त्यसको प्रभाव पर्यो र त्यो मतलब पहिलेको दाँजोमा चाहिँ अहिले धेरै राम्रो, मतलब धेरै कुरामा चाहिँ राम्रो प्रगति भएको मान्दछु।
जस्तै अधिकांश एउटा हाउसवाइफ र विभिन्न काममा संलग्न दिदीबहिनीहरू यो संस्थामा आबद्ध हुनुहुन्छ र जस्तै घर परिवारको कामलाई थाँती राखेर यसरी संस्थामा लाग्दाखेरि सुरु सुरुका दिनहरूमा कस्तो कस्तो समस्याहरू यहाँले भोग्नु पर्यो?
सुरुका दिनहरू भन्दाखेरि अब अहिले पनि खासै त्यति सजिलो भइसकेको छैन। यो चाहिँ यो मतलब महिलाहरूको विषयको कुरा चाहिँ एउटा मतलब हामीले अब एउटा हाम्रो गाउँ टोल समाज मात्रै नहेरिकन पनि एउटा राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि महिलालाई मतलब त्यति सजिलो छैन, अझै पनि सजिलो छैन। र अब एकचोटि फेरि मैले अलिकति तपाईँको क्वेसनबाट अलिक टाढा गएँ कि जस्तो लाग्यो।
जस्तै पहिला सुरुका दिनहरूमा जस्तै अब घरायसी महिलाहरू जुन घरको अथवा काममा घरायसी कामलाई छोडेर संस्थागतमा लाग्दाखेरि होइन, त्यतिखेर जस्तै ससुराहरू अथवा घर परिवारबाट कस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो हुन्थ्यो भन्न खोजेको?
हजुर हजुर। त्यो विषयमा चाहिँ त्यो हो, परिवारले त मतलब अलिकति अझै पनि हाम्रो पारिवारिक हिसाबले पनि सामाजिक हिसाबले पनि महिलालाई चाहिँ अझै पनि घरमै बसेको रुचाउने खालको समाज अझैसम्म पनि हाम्रो त्यस्तो खालको समाज छ होइन। त्यो चाहिँ हुनु हुँदैन थियो। त्यो कारणले गर्दाखेरि हिजो पनि गाह्रै थियो महिलालाई बाहिर निस्किनलाई, अझै पनि त्यति सजिलो छैन, अझै पनि त्यो समस्या भोगिरहेको छ। त्यो चाहिँ हामीले हाम्रो ठाउँमा मात्र होइन, हाम्रो टोलमा समाजमा मात्र होइन, परिवारमा मात्र होइन, राष्ट्रिय स्तरमा यो कुरा देखिरहेछ, जसले गर्दाखेरि चाहिँ महिलाको आवाजहरू त्यति मतलब प्रष्ट रूपमा र दह्रो रूपमा माथिसम्म पुग्न सकेका छैन। र त्यसले चाहिँ महिलाको हरेक पक्षमा चाहिँ मतलब एउटा महिलाको मात्र नभइकन एउटा समाजको विकासमा पनि त्यसले एकदम ठुलो रोल खेलेको छ।
त्यसै गरी जस्तै छोरङान महिला समाजले जस्तै हजुरआमा एउटा क्लब जस्तो हजुरआमाहरूलाई पनि विभिन्न रचनात्मक कार्यक्रमहरूमा अगाडि बढाउने एउटा रचनात्मक काम गरेको छ। यस्ता कार्यक्रमहरू गर्दाखेरि समाज र सामाजिक व्यक्तित्वहरूबाट कस्तो किसिमको उहाँहरूको चाहिँ धारणा कस्तो किसिमको पाइरहनु भएको छ?
मतलब कस्तो भन्दाखेरि यो चाहिँ अब एउटा सपोर्टिभ जस्तो क्या होइन, मतलब हुन्छ, मतलब एउटा मतलब महिलालाई एक किसिमको छुट दिएको जस्तो पनि होइन, नदिएको चाहिँ भन्न मिल्दैन।
हजुर।
अब छुट दिएको छ, म अब केही गर्नुहोस्, गर बाहिर गएर होइन, केही गर, समाजको लागि केही गर भनेर त्यो चाहिँ हरेक ठाउँमा त्यो आवाज पारिवारिक रूपमा पनि सबै ठाउँमा त्यसरी उठेको छ। तर साँच्चीकै गर्नु पर्दाखेरिका त्यो समस्याहरू महिलाहरूले भोग्नु परेको समस्याहरूमा चाहिँ अलिकति त्यति सपोर्टिभ भइसकेको छैन अझै पनि हाम्रो समाज है, हाम्रो परिवार समाज भइसकेको छैन। जस पहिलाको दाँजोमा अहिले मतलब अलिकति छुट पाएको छ होइन, त्यति भन्न मिल्छ।
जस्तै छोरङान महिला समाजले चाहिँ कुनै एउटा राजनीतिको झोला नबोकिकन सबै विचारलाई समेत भएर लागेर एउटा महिलाहरू जो बेसिकल्ली बौद्ध क्षेत्रका महिला दिदीबहिनीहरू समाहित हुनुभएको छ, जस्तै विभिन्न यो राजनीतिक एजेन्डाहरूलाई बोकाएर जस्तै नारी मुक्तिका कुराहरू गर्ने त्यस्ता एउटा महिलावादी सङ्घ संस्थाहरूका प्रतिनिधि जो चाहिँ एउटा समाज रूपान्तरणमा हामीले महिलाको लागि धेरै काम गरिरहेछौँ भन्ने व्यक्तिहरूलाई को अगाडि तपाईँहरूले धेरै कामहरू गरिरहनु भएको छ र त्यस्तोलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले तपाईँको प्रश्न अझ प्रश्न
जस्तै महिलाहरूलाई चाहिँ अब विभिन्न पार्टीका रुख भिर्दै होइन, विभिन्न पार्टीको चाहिँ फेभरमा बसेर काम गर्ने त्यो महिलावादी नेत्रीहरू हुनुहुन्छ नि जो, त्योभन्दा पृथक रहेर तपाईँहरू एउटा बौद्धको एउटा बौद्ध स्तूपको छातामुनि बसेर होइन चाहिँ विभिन्न सम्प्रदायका विभिन्न धारणाहरू विचार समेटेका महिलाहरू एकबद्ध भएर यहाँ एकमुष्ट भएर तपाईँहरू काममा लागिरहनुपर्छ समाज रूपान्तरणको लागि, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने महिलाहरूले अब त्यो आफआफ्नो क्षेत्रमा मतलब हरेक महिलाहरू चाहिँ ले जसरी एउटा मतलब हामी महिला मुक्तिको कुरा लिएर अगाडि बढ्नु भएको छ र त्यो जुनसुकै क्षेत्रमा बसेर जुनसुकै क्षेत्र जुनसुकै अब हिसाबले अगाडि बढ्नु भए पनि त्यो बढ्ने क्रमलाई चाहिँ म चाहिँ गलत मान्दिनँ। अहिलेको अवस्थामा गलत मान्नु हुँदैन। अहिलेको अवस्थामा म नारीवादी महिला मुक्तिको कुरा मात्रै गरिरहेछ भनेर त्यो एक किसिमको यो हाम्रो मतलब एउटा पुरुष प्रधान समाजमा चाहिँ अब खालि त्यस्तो खालको पनि कुरा एउटा आक्षेपहरू महिलाहरूलाई, महिला अधिकार कर्मीहरूलाई पनि गइरहेछ होइन। तर अब त्यो मलाई हरेक ठाउँमा जुन ठाउँमा बसेर महिलाहरूले महिलाको लागि आवाज उठाउँछ म त्यो कुरालाई चाहिँ म सही मान्छु अहिलेको अवस्थामा। किनभने अझै पनि हाम्रो हामी महिलाहरू चाहिँ अझै पनि स्वतन्त्र छैन विभिन्न किसिमले होइन, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, हाम्रो सामाजिक हिसाबले, हाम्रो पारिवारिक स्तर, पारिवारिक रूपमा पनि महिलालाई चाहिँ स्वतन्त्रता छैन। त्यो हिसाबले जुन जुन ठाउँबाट जसरी जसरी महिलाहरू उठ्नु भएको छ त्यो उठ्ने क्रमलाई चाहिँ म त जायज मान्छु र यो क्रम जारी रहनुपर्छ जहिलेसम्म महिलाले चाहिँ आफ्नो मतलब एउटा महिला स्वतन्त्र भएर बाँच्न पाउँदिनँ होइन। स्वतन्त्र भएर जबसम्म बाँच्न पाउँदैन तबसम्म चाहिँ जुन जुन ठाउँबाट महिलाहरू उठ्नुहुन्छ म त त्यो उठ्ने क्रमलाई चाहिँ म जायज मान्छु।
त्यस्तै प्रशिक्षार्थीहरूको तर्फबाट जमुना लामाले भन्नुभयो। त्यसै गरी आजको यस कार्यक्रममा सहभागी हुने यो छोरङान महिला समाजका उहाँ सदस्य पनि हुनुहुन्छ जमुना लामा, उहाँसँग पनि आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
सर्वप्रथम त म मेरो माइती चाहिँ यहीँ हो, मेरो घर चाहिँ सामुखुसी, मेरो नाम जमुना लामा है, म यसको सदस्य। मलाई एकदम राम्रो खुसी लाग्यो। मेरो साथीले मार्फत मैले थाहा पाएर म यो सिपमुलक तालिममा म सहभागी हुनले म आइपुगेँ यहाँ, त्यति टाढाबाट भए पनि। अनिखेरि मलाई चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। जे होस् आफूले यस्तो कामहरू गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
अनि आजको यो कार्यक्रममा तपाईँले के के कुरा सिक्नुभयो त?
यो अब हामीलाई त्यो धर्जो बनाउने भनेको अब त्यस्तोहरू चाहिँ हामीलाई त्यो कपडा काट्ने पनि थाहा छैन कसरी अब यो मिटर एक एक मिटरमा अब त्यो 3 पार्ट गरेर अब ठ्याक ठ्याक त्यो आउँदो रहेछ, त्यो ठ्याक राख्ने चाहिँ हो, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
अब यो तालिम लिएपछि तपाईँले यसलाई के व्यवसाय रूपमै काम गर्ने सोच बनाउनु भएको छ कि के छ?
अब व्यवसाय रूपमा पनि अब आफूलाई घरमा पनि चाहिन्छ हामीलाई, अब व्यवसाय रूपमा पनि गऱ्यो भने अब साथ दिन्छौँ हाम्रो साथीहरूलाई।
कार्यक्रममा अतिथिहरूमा बैादनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामा, सामुदायिक सेवा केन्द्रका महासचिव वीरबहादुर वाइबा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको अफिसियल मिडियामा छोर्तेन मासिक र a1nepal.com रहेका थिए।